त रिट निवेदनै दर्ता हुने वा नहुने भन्ने विषय नै त्यो अन्यलमा थियो। र हेरिसकेपछि उहाँले तपाईँ कुन बाँदरलाई मुद्दा हाल्न आउनुभयो भनेर उहाँले प्रश्न राख्नुभयो।
अहिलेको प्रकृतिका अहिले यहाँ आउने बाँदरहरू कस्ता छन् खास?
अब यो बाँदरहरू जस्तो अब यो नेपालमा बाँदर धेरै प्रकारको छ। आमा छोरी जङ्गलमा दाउरा काट्न गएका बाँदरको ढेँडोले चाहिँ म छोरीलाई बलात्कार गरेछ। नेपाली जनता भनेर पाल्नु पर्यो, जनता छोडिदिए हुन्छ बाँदर। अब यो केही समयपछि बाँदर राज्य, बाँदरलाई कृषिको घातक जनावरको रूपमा चाहिँ परिभाषित गर्न सकिने भनेर पनि एउटा बुँदामा चाहिँ सातवटा ती सबै बुँदाहरू मलाई त्यति सम्झना आउँदैन। हाम्रा राज्यका संयन्त्रमा बसेका मान्छेहरू नै बाँदर जस्ता हुन् भनेर पो उहाँले इङ्गित गर्नु खोज्नु भएको छ।
नेपालकै ग्रामीण भेगमा बाँदरले गरेको आतङ्क, बाँदर आतङ्कको बारेमा हामीले सबैले समाचारमा छ्यापछ्याप्ती हेर्ने र सुन्ने गरेका पनि छौँ। र बाँदर नियन्त्रणका लागि ठाकुर प्रसाद सुवेदीले अदालतमा मुद्दा पनि दायर गर्नुभयो अनि उहाँको त्यो मुद्दा फैसला पनि भयो। के भएको थियो, कसो गर्नुभएको थियो, त्यो विषयमा हामी बुझ्नका लागि यतिखेर उहाँको घरमै आएका छौँ। हामी छौँ कास्की जिल्लाको पोखरा महानगरपालिका क्रिस्तीमा छौँ यतिखेर। बुवा नमस्कार।
नमस्कार।
अनि तपाईँले बाँदरले यति विघ्न आतङ्क गर्यो, बाँदर आतङ्क भयो यहाँ लगायत होइन नेपालका ग्रामीण भेगका कुनै पनि मानिसहरू, किसानीहरू चाहिँ मर्कामा पर्यो भनेर तपाईँले मुद्दा पनि दायर गर्नुभएको छ।
हजुर।
यो विषयमा केही जानकारी दिनुहोस् न।
हजुर, यो बाँदर यस्तो जनावर हो, नेपाल सरकारले यसलाई चाहिँ संरक्षित जनावरको रूपमा चाहिँ राखेको वन्यजन्तु भनेको, तर यो अधिकांश गाउँघरमा नै बस्ने र किसानले गरेको खेतीबाली मात्रै होइन, उसले घाँस समेत नष्ट पारिदिन्छ। 10% खान्छ भने 90% उसले बिगारेर छोडिदिने, त्यति विध्वंसात्मक रूपको जनावर भएको र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ अथवा यसबाट जोगिन किसानले के गर्ने भनेर हाम्रो त्यति तत्काल म चाहिँ यो राष्ट्रिय कृषक समूह महासङ्घको जिल्ला कार्य समितिमा चाहिँ जिल्ला सदस्यको रूपमा कार्यरत थिएँ र त्यहाँ पनि यो जिल्लागत रूपमै कुरो उठाइयो। अनि हाम्रो कृषि सञ्जालको विश्वबन्धु पोखरेल अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग पनि कुरो राखियो र यो बाँदर नियन्त्रणको लागि केही न केही गर्नुपर्छ भनेपछि अब नियन्त्रण गर्नु त हाम्रो खुबीभित्र त भएन, त्यो यो राज्यको तहबाटै गरिनुपर्ने विषयवस्तु थियो। तसर्थ तत्कालीन अवस्थामा जिल्ला कार्य समितिले बाँदर नियन्त्रणको निमित्त पैरवी गर्ने भनेर चाहिँ निर्णय गरिसकेपछि अनि जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला कृषि कार्यालय र क्षेत्रीय प्रशासन कार्यालयमा मैले अख्तियारी लिइसकेपछि कृषक समूह महासङ्घबाट त्यहाँ निवेदनहरू दर्ता गराएँ र उहाँहरूले अब यो कानुनमा निषेधित भएको छ, हामीले केही गर्न सक्दैनौँ भन्ने जवाफ आइसकेपछि म फेरि काठमाडौँ गएर प्रधानमन्त्रीको कार्यालय अनि जिल्ला वन तथा भूसंरक्षण मन्त्रालय र कृषि विकास मन्त्रालय, त्यहाँ तत्कालीन मन्त्री अझ अग्नि खरेल हुनुहुन्थ्यो वन भू संरक्षण मन्त्रालय र अनि हरिबोल गजुरेल हुनुहुन्थ्यो कृषि मन्त्री, उहाँहरू समेत पनि भेटेर यो समस्या भयो, के गर्ने हो भनेर भनेपछि ल हामी निकास निकाल्छौँ भनेर भन्नुभयो। हामी फर्केर आयौँ, तर निकास निस्कने कुरो केही पनि भएन। नभइसकेपछि अनि मैले तिनै प्रमाणहरू सङ्कलन गरेर 2073 साल असोजमा सर्वोच्च अदालतमा मेरो एकजना मित्र हुनुहुन्थ्यो वकिल हरि पौडेल भन्ने, उहाँले चाहिँ त्यसलाई चाहिँ खेसरा गरिदिनु भयो र उहाँको श्रीमती सरस्वती उहाँले पनि वकालत गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ खेसरा गरेर सर्वोच्च अदालतमा लगेर मैले त्यो रिट निवेदन दर्ता गर्न।
तपाईँले कसलाई विपक्षी बनाएर हाल्नुभयो?
त्यतिखेर सातवटा विपक्षीहरू बनाइएको थियो, जो कि जिल्ला कृषि कार्यालय, वन जिल्ला वन कार्यालय, नेपाल सरकार मन्त्री परिषदको कार्यालय, भू संरक्षण मन्त्रालय लगायतका 7वटा विपक्षी र जनसङ्ख्या वातावरण मन्त्रालयलाई पछि अदालतले चाहिँ विपक्षी कायम गराएको छ। उहाँहरूलाई विपक्षी बनाएर मुद्दा हाल्न भनेर म सर्वोच्चमा जाँदा त्यहाँ एउटा रोचक प्रसङ्ग म यहाँ भन्दा त्यो रिटलाई रजिस्ट्रारले त्यतिखेर अदालतमा रजिस्ट्रारले हेर्नुभयो र रजिस्ट्रारले पढिसकेपछि पहिला त रिट निवेदनै दर्ता हुने वा नहुने भन्ने विषय नै त्यो अन्यलमा थियो र हेरिसकेपछि उहाँले तपाईँ कुन बाँदरलाई मुद्दा हाल्न आउनुभयो भनेर उहाँले प्रश्न राख्नुभयो।
ए हजुर।
राखेपछि म त अलमल अत त्यति प्रश्न बुझेन छु मैले, र मैले जुन जङ्गलको बाँदरले यस्तो आतङ्क गर्यो, भण्डारण बाहिरको खेती त होइन, भण्डारण गरेको कि घरभित्रको खेती पनि हामीले चाहिँ जोगाएर खान सकिएन, हामी घरबाटै स्थापित जग्गाहरू जम्मै बाधा रहन थाले, युवा शक्ति विदेशियो, जग्गाहरू बाधा रहे, त सर्छ यो राज्यले यसको लागि केही उपयुक्त निकास निकाल्नुपर्छ भनेर रिट कानुनमा केही व्यवस्था छैन, त्यसो भएर यसको उपयुक्त निकासको लागि आएको भनेर भनेपछि उहाँले के भन्नु, तपाईँहरू भोट किन हाल्नुहुन्छ भनिसकेपछि बल्ल मैले कुरो बुझेँ कि हाम्रा राज्यका संयन्त्रमा बसेका मान्छेहरू नै बाँदर जस्ता हुन् भनेर पो उहाँले इङ्गित गर्नु खोज्नु भएको छ, जो कि राजनीतिक समस्या राजनीतिक तरिकाबाट यसलाई समाधान हुनुपर्थ्यो र एउटा किसान सर्वोच्चमा आउनुपर्ने भन्ने कुरो यो बडा दुःखद कुरो रहेछ भन्ने उहाँले त्यसरी भएपछि रिट दर्ता गरेँ र 10 गतेको दिन 9 गतेको दिन रिट दर्ता भयो, 10 गतेको दिन कारण देखाउ आदेश जारी भयो र त्यही साल माघ 10 गते 26 गते माघ 10 73 साल माघ 26 गतेको दिन सर्वोच्च अदालतको आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासमा पेशी चढेको थियो। उहाँहरूले मैले पनि त्यो पेशीमा सहभागी थिएँ, गएको थिएँ त्यो मुद्दामा र उहाँहरूले विविध प्रश्नहरू सोध्नुभयो। मैले किसानका समस्याहरू यस्ता यस्ता छन् श्रीमान, यहाँ यो देशमा मेरो घरमा कुनै लुटेर आएर लुट्न थाल्यो भने त्यो मान्छेलाई मार्दाखेरि मैले ज्यान मारेको सजाय खेप्नु पर्दैन हाम्रो कानुनले, तर बाँदरले आएर भित्रको खेती बाहिरको खेती जम्मै लुटेर खाँदाखेरि पनि हामी किसान चाहिँ अन्यलमा परियो, तसर्थ यसको निकास पाउनु पर्यो भनेर भनेपछि हामी यो बारेमा केही सोचिरहेछौँ, आज मुद्दा फैसला हुँदैन, तपाईँ चाहिँ जानुहोस् भनेर भनेपछि जनसङ्ख्या तथा वातावरण मन्त्रालयलाई पनि विपक्षी कायम गराएर एउटा 3 सदस्यीय आयोग गठन गरेको छ अदालतले, जो मिसिलमै छ र त्यो आयोगले प्रतिवेदन गरेको छ बाँदर नियन्त्रणको निम्ति के गर्न सकिन्छ भनेर भन्दा त्यसमा एउटा बुँदामा त्यो आयोगले बाँदरलाई कृषिको घातक जनावरको रूपमा चाहिँ परिभाषित गर्न सकिने भनेर पनि एउटा बुँदामा चाहिँ 7वटा ती सबै बुँदाहरू मलाई त्यति सम्झना आउँदैन, एउटा बुँदामा त्यो छ। त्यसलाई पनि अदालतले त्यति माने पछि गएर फैसला गर्दा त्यति याद गरे जस्तो त लागेन। पेशीमा चढ्दै गएपछि 2074 साल चैत्र 19 गतेको दिन मुद्दा फैसला भयो। तत्कालीन कामु प्रधान न्यायाधीश दीपक राज जोशी र शारदा प्रसाद घिमिरेको इजलासमा चाहिँ मुद्दा पेश भएको थियो र उहाँहरूले किसानहरू त्यो रिट कानुन बनाउन मैले राज्य सरकारलाई कानुन बनाउनको निम्ति आदेश दिन मिल्दैन, तर किसानले क्षतिपूर्ति पाउनुपर्छ, त्यो दुईवटा फ्याकल्टीमा चाहिँ फैसला गरेको छ। त्यो जुन कानुन बनाउने विषयमा राज्यको तहबाट छुट्टै आवश्यकता र औचित्यको आधारमा कानुन बनाउनेतर्फ राज्यले सोचिरहेको हुँदा यस विषयमा मैले कानुन बना भनेर निर्देशन दिन मिलेन भनेर त्यो च्याप्टरलाई क्लोज गरेपछि किसानले गरेको क्षतिपूर्ति राज्य जनावरको किपर हो, किपरको दायित्वबाट पछि हट्न मिल्दैन। र यो जुन 69 सालमा एउटा निर्देशिका वन्यजन्तु राहत कोष निर्देशिका जारी गरेको छ नेपाल सरकारले र त्यसमा 11 प्रकारका जनावरले क्षति पुर्याएकोमा क्षतिपूर्ति दिने, तर बाँदरलाई त्योभित्र नसमेटिएको हुनाले त्यो पनि एउटै स्वभाव एउटै प्रकृतिको अरू जनावरले पुर्याएको क्षति दिने, बाँदरले क्षति नदिने भन्न मिलेन, त्यसमा बाँदरलाई समावेश गर्नु।
भनेर चाहिँ निर्देशात्मक आदेश जारी गरेको 2075 साल 76 सालको असारमा त्यसको पूर्ण पाठ आएपछि जानकारीमा आयो।
त्यसपछि तपाईँले अहिलेसम्म त्यो फैसला पनि भयो होइन, त्यसरी आदेश पनि आयो, जारी पनि भयो, त्योभन्दा पछाडि बाँदरको लागि होइन, कृषकको लागि बाँदर हटाउनका लागि अथवा नियन्त्रण गर्नका लागि केही त्यस्तो पहल कदमी गरेको छ कि गरेको छैन?
अहिलेसम्म उनीहरूले जिम्मेवारी पन्छिने, जस्तो हाम्रो राज्यका प्रत्येक अङ्गमा बसेका जिम्मेवार निकायहरू बाँदरै स्वभावका जस्तो मान्छु मैले। त्यो बाँदर त जङ्गली जनावर हो, ऊ त स्वतः नै बाँदर हो, उसको लागि त हामीले उता जहाँ खाना जहाँ पाइन्छ त्यहाँ जाने नै हो। तर उसको लागि नियन्त्रणको निमित्त क्षेत्रीय प्रशासन कार्यालयले के भनेर जवाफ लेखेको छ, त्यो जवाफ हेर्नुभयो भने त्यसमा देखिन्छ किसानले बाँदर धपाउन नसके हामी त्यसलाई सहयोग गर्न सकिन्छ भनेर भन्छ। तर यहाँ कहिल्यै पनि त्यो बाँदरले यहाँ क्षति पुर्याएको छ, उनीहरूले त्यसमा ध्यान दिँदैन। जिल्ला प्रशासन कार्यालयले संविधान बमोजिमको कुनै पनि मौलिक हकलाई हामीले चाहिँ हनन हुन दिएका छैनौँ भनेर भन्छन्, तर यहाँ जनतालाई ती अधिकारहरू कुनै पनि प्राप्त छैनन्। त्यो उनीहरूले के भने देखावटी रूपमा राज्यको काम कहिले जाला घाम, त्यसरी चाहिँ उनीहरू गैर जिम्मेवार तरिकाले गरेका छन्। र अब अहिले राज्य संयन्त्रमा बसेका हरेक निकायहरूमा म के देख्छु भन्दा परिश्रम बिनाको सम्पत्ति आर्जन गर्ने र सिद्धान्त बिनाको राजनीति गर्नेहरूको प्रत्येक ठाउँमा भिड लागे जस्तो मलाई लागेको छ। उनीहरूले जनताका सरोकारको विषयमा चासो नै राख्दैनन्।
तपाईँले त्यो बेलादेखि बाँदरको बारेमा होइन, यहाँका कृषकहरूको बारेमा यति धेरै चासो लिएर यत्रो काम गर्नुभयो, अहिले कस्तो छ बाँदरको हालत चाहिँ यता?
अब अघिभन्दा झन् जटिल रूपमा बढिरहेछ, त्यसको जनसङ्ख्या वृद्धि हुँदैछ, खेती सीमितीकरण हुँदैछन्, जहाँ जहाँ खेती छ ऊ त्यहीँ त्यहीँ आक्रमण गर्दैछ। र यसको परिणाम अब 8-10 वर्षपछि नेपालीले मौका परे पैसा भए पनि किनेर खान नपाउने स्थिति चाहिँ देशमा, विदेशबाट आए खान पाउलान्, देशको स्थिति यही स्थिति रहिरह्यो भने किसानको अवस्था चाहिँ नाजुक हुन्छ र नेपाल कृषि प्रधान देश भन्ने स्थितिबाट एक दिन समाप्त हुने स्थितिमा पुग्नेछ।
यो अहिलेको प्रकृतिका अहिले यहाँ आउने बाँदरहरू कस्ता छन् खास?
अब यो बाँदरहरू जस्तो अब यो नेपालमा बाँदर धेरै प्रकारको छ। यो अब त्यसमा चाहिँ जो राज्यसँग समेत यति खालका बाँदर छन् भन्ने नै उनीहरूसँग तथ्यगत रूपमा अनुसन्धानै छैन भनेर जनसङ्ख्या वातावरण मन्त्रालयले त्यो फैसलामा चाहिँ त्यो उसमा जवाफ दिएको छ। अहिलेसम्म नेपालमा राज्यको तर्फबाट कुनै पनि अनुसन्धानै गरेको छैन भने अब यति प्रकारका छन् भनेर भन्नु त जस्तो अब विभिन्न उसमा देख्दा अब यो बाँदरबाट मान्छेमा एड्स सरेको जस्तो एक दिन मैले हाम्रो यो डाक्टर मुकेश आचार्य मुकेश बज्राचार्य हो कि के भन्ने एउटा बाँदर विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ यो पश्चिम बैतडी जिल्लाको बाँदरको समस्यामा बोल्दाखेरि यसबाट मान्छेमा अनेक खालका खतरनाकहरू रोग सर्न सक्छन् जो मान्छेको स्वास्थ्यसँग पनि सम्बन्धित, जस्तो एड्सहरू भयो, त्यस्ता अरू यो शेरबहादुर पुन लगायतका डाक्टरहरूले पनि एकचोटि एउटा विज्ञप्ति नै निकालेर यो खतरनाक रोगहरू मान्छेमा सर्न सक्ने भएको हुनाले यसको रियाल आदिबाट सतर्क हुनुपर्छ, यसको जुठो पनि खान नहुने, अब वस्तुहरूलाई दिन नहुने भनेर भन्दा एउटा घातक प्रकृतिको स्थितिमा यो आइरहेको छ।
अहिले बाँदर आउँदाखेरि यो मान्छेहरूलाई नटेर्ने होइन
त्यो महिला पुरुषलाई भन्दा महिलाहरूलाई चाहिँ बढी टेर्दैन। त्यो महिलाहरूमा कता कता एउटा गन्ध हुन्छ अरे, त्यो गन्धसँग ऊ आकर्षित हुने र महिलाहरूप्रति एट्याक गर्न सक्ने सम्भावना। जस्तो मैले कृष्णबहादुर राउत भन्ने हाम्रो सिडिओ साहब हुनुहुन्थ्यो, त्यतिखेर उहाँ सुरुमा उहाँसँग गएर जाँदाखेरि उहाँले चाहिँ बागलुङमा एकजना महिलालाई बलात्कार गरेर महिलाको मृत्यु भएको समेत उहाँले चाहिँ मलाई कुरो सुनाउनु भएको थियो।
बागलुङमा
बागलुङमा जो आमा छोरी जङ्गलमा दाउरा काट्न गएका, बाँदरको ढेँडोले चाहिँ म छोरीलाई बलात्कार गरेछ। त्यो पछि चाहिँ आमाले बाँदरलाई पनि मारेकी तर छोरी पनि मरेको, त्यस्तो घटनासम्म पनि उहाँले चाहिँ मलाई सुनाउनु भएको थियो। र योमा एउटा खतरनाक मान्छे र उसको बिचमा यी सरुवा रोगको बारेमा एउटा खतरनाक खालका रोगहरू सर्ने सम्भावना चाहिँ
भन्नाले यो बाँदरले त्यो बलात्कार गर्यो, बाँदरले मान्छे आफै मर्दो रहेछ कि के हुँदो रहेछ खास यो?
त्यसको त्यो उसमा चाहिँ खतरनाक पोइजन त्यो मान्छेको शरीरले सहन नसक्ने खालको पोइजन। र त्यो मुख्य चालिसेले के भन्नु अन्तर्वार्ता दिँदा उहाँले के भन्नु, त्यसमा एउटा दुईवटा कुकुर दाँत भन्ने प्राकृतिक रूपमा त्यसलाई त्यो दह्रो रूपमा र खतरनाक रूपमा चाहिँ दिएको हुन्छ, जसले अब जस्तो मान्छेलाई उसले टोक्यो भने सानो रूपमा टोक्यो, त्यो छोडिदिँदा ठुलो रूपमा घाउ देखिने, त्यस्तो खालको चाहिँ त्यसका दाराहरू चाहिँ डरलाग्दा खालका दाराहरू हुन्छन्।
अहिले यहाँ बाँदरहरूले चाहिँ कतिको सताइरहेछ,
यो प्रत्येक दिन चाहिँ यहाँ नआएको त दिनै हुँदैन। त्यो यो कतिखेर आउँछ र कताबाट आउँछ भन्ने कुरो मान्छेले थाहा पाउनै सक्दैन। उयो आइसकेपछि विध्वंस मचाएपछि बल्ल देखिन्छ।
कति जतिको सङ्ख्यामा आउँछन् लगभग अन्दाजी?
अब यसको अब यो हुलहरू वर्षैपछि बढ्दैछन्। हजारिया हुल भनेर भनिन्थ्यो अघि। अब कुनै कुनै अवस्थामा एकल रूपमा हिँडेको हुन्छ, अनि त्यो एकल रूपमा हिँडेकोले अनि अर्को एक दुई वर्षपछि अर्को कुनै श्रीमती लिएर आएको हुन्छ, अनि एक दुई वर्षपछि त्यसैको 10-8वटा हुँदाहुँदै भिड हुलको सङ्ख्यामा वृद्धि भइरहेछ। त्यस्ता हुलहरू त्यो फेरि एक आपसमा लड्छन्, त्यो एउटा हुल यता छ भने अर्को पल्लो गाउँ अर्को यसरी चाहिँ छरिएर चाहिँ विभाजित रूपमा बसेका हुन्छन्।
अहिले तपाईँहरूले यहाँ कृषि पेसा गर्दाखेरि के गर्न थाल्नु भएको छ अचेल? मकै रोप्नुहुन्छ कि रोप्नु हुँदैन? के छ तपाईँहरूको स्थिति चाहिँ यहाँको किसानहरूको स्थिति?
अब अहिले बाँदरले नोक्सान नपुर्याउने खालका खेतीहरू केही रचन भने त्यो मात्रै अवलम्बन गर्ने हो। मकै त प्राय अब यो हामीहरूको क्षेत्रबाट मकैको दसैँ आउँदाखेरि सायद प्रशासनहरूसँग अथवा हाम्रा नेताजीहरूसँग ल हामीलाई जमरा राख्ने मात्रै मकै चाहियो भनेर जानुपर्ने हो कि भन्ने स्थिति पुगेको छ। सबभन्दा बढी क्षति पुर्याउने बाँदरले त मकै नै हो। मकै 100% उसले त उम्रेदेखि त अन्त्य नभएसम्म मकैको त घाँस पनि खाइदिन्छ, घाँस पनि काम लाग्दैन भने त्यस्तै धानहरू चेच्छ, तरकारीहरू भए। अब कुनै जस्तो खुर्सानी बालीहरू, त्यो खुर्सानी बाली एउटा दुइटा खाइहाल्यो भने उही टिप्ने नक्सा पार्ने हो, त्यो खायो भने पनि पिरो हुँदो रहेछ अनि अरूहरू खाँदैन। त्यस्तै खालका खेतीहरू गर्ने, नत्र अहिले जब त्यसको विकल्पमा जब दुई पैसा मलाई हुन्छ भने नै काम गर्ने हो, दुई पैसा हुँदैन भने त्यो मान्छेले त्यो काम त गर्दैन। मान्छे जम्मै वैदेशिक रोजगारमा जाने, कोही सहरमा जाने, बरु अर्का कहाँ जेलादारी गर्न जाने, खेती गर्न चाहिँ जग्गा बाँझा छोडिदिने। तपाईँहरू हेर्नुभयो भने यहाँका अधिकांश जग्गाहरू चाहिँ बाँझा छन् बाँदरको कारणबाट। बाँदरको क्षति हुँदैन थियो भने उसले कुनै न कुनै रूपबाट जस्तो घाँस अब यहाँ दाना भारतबाट अथवा तराईबाट अन्यत्रबाट नआइकन भैँसीलाई ढुटो चुक्कर दिन पाइँदैन। यहाँ मकै भए त आफ्नो यहाँ वस्तुलाई आफैले चाहिँ मकैको दाना हुन्थ्यो। अब त्यो के गर्ने, बाध्यता छ, मान्छेले जग्गा बाँझो छोडेको छ, वैदेशिक रोजगार अथवा जेलादारी गर्न गएको छ, सहरमा गएको छ। तपाईँ यो एउटा यहाँ पहाडी डाँडा भन्ने छ, सबै मान्छेले जग्गा बेचेर उनीहरू पुरै अहिले पोखरातिर झरिसके, जग्गा पुरै बाँझो छ बाँदरकै कारणबाट।
बाँदरकै कारण
खेती गरेर केही खान पाइँदैन, किन बस्ने त्यहाँ? अब उसको अस्तित्व पनि समाप्त नहुने र किसानलाई पनि मर्का नपर्ने, कति मात्रामा बाँदर कहाँ सुरक्षित गरेर पाल्दा त्यसको अस्तित्व बच्ने हो, त्यसरी पाल्नु पर्यो। भन्दा जङ्गली जनावरमा जस्तो भनौँ कानुन निर्माण गर्दा कानुनी राज्यको अवधारणा अनुसार समान रूपमा लागू हुनु पर्यो किसानलाई समान। जस्तो मैले सुरुको त्यो आरएससी टाइम्समा पत्रिकामा लेख्दा कि त किसानलाई हतियार देऊ कि किसानले मासेको बाँदरले मासेको खेतीको क्षतिपूर्ति देऊ भन्ने शीर्षक राखेका थिएँ। बाँदरलाई कि त खेती गर्ने किसानलाई हतियार दिनु पर्यो, जो जङ्गलमा गएर बाँदर मार्ने होइन, आफ्नो खेती गर्दा त सुरक्षा गर्न पाउनु पर्यो नि,
बाँदर आफूले त आफ्नो खेतमा आउँदाखेरि नियन्त्रण गर्नु पाउनु पर्यो।
नियन्त्रण गर्न पाउनु। ढुङ्गाले हानेर बाँदर तर्सनेवाला छैन, हतियारै चाहिन्छ। कि त हतियार दिनुपर्छ राज्यले, कि राज्यकै तर्फबाट व्यवस्थित तरिकाले कुनै बाँदर पार्कहरू संरक्षित क्षेत्र घोषणा गरेर बाँदर पाल्नुपर्छ। यो जथाभावी जनतालाई टर्चर, यदि त्यो हो भने त राज्यले बाँदरै पाले भइहाल्यो, किन नेपाली जनता भनेर पाल्नु पर्यो? जनता छोडिदिए हुन्छ बाँदर। अब यो केही समयपछि बाँदर राज्य हुन्छ यहाँ।